आज दोस्रो ऐतिहासिक मोरङ जिल्ला अधिवेशन तथा खुला घोषणा सभालाई सञ्चालन गरिरहनुभएका हाम्रो सञ्चालकज्यू र आजको यस सभालाई सभाध्यक्षता गरिरहनुभएका हाम्रो सभाध्यक्षज्यू र प्रमुख अतिथि तथा केन्द्रीय सभाबाट पाल्नुभएका केन्द्रीय सचिव सन्तोष तामाङज्यू र विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र साथीहरू लगायत विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मङ्गोल शुभचिन्तक सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट मङ्गोल मायाले भरिएको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। यो देश मूलवासी मङ्गोलको हो, तर विगतका इतिहासदेखि हामीले हेर्ने हो भने मूलवासी मङ्गोलहरूले जहिले पनि यो मुलुकमा, आफ्नै देशमा, आफ्नै मुलुकमा अपमान सहँदै आइरहनु परिरहेको छ। म तपाईँलाई अलिकति विगतका इतिहासतिर ढकेल्न चाहे। हाम्रो महामानव बुद्ध, जसलाई विश्वले आज शान्तिको प्रतीक र महामानव भनेर चिन्ने गर्दछ, ती बुद्ध पनि एक राजाको छोरा राजकुमार थिए। उहाँले पनि यो अन्याय अथवा आफ्नै मुलुकमा अपमान सहनु परेको थियो। नेपालका ती साम्राज्यवादी शासकहरूबाट जब बुद्ध देशबाट निष्कासन हुनु पर्यो, त्यतिखेर बुद्धले पनि धेरै अपमान सहनु पर्यो। त्यो अपमानको बदला उहाँले लिनु सक्थ्यो, तर उहाँले त्यो अपमानको बदला लिनु भएन। उहाँले राजगद्दीलाई त्याग गरेर, राजदरबारलाई त्याग गरेर उहाँ देशबाट बाहिरिनुभयो। त्यसपछि लामो समयसम्म उहाँले त्याग र तपस्या गर्नुभयो। त्यसपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। भोलिको दिनमा अथवा त्यसपछि जब बुद्ध एउटा महामानव बनेर उहाँ निस्किनुभयो, त्यसपछि नेपालका शासकहरूले फेरि उहाँलाई बोलाउनु पर्यो। ठिक त्यसरी नै नेपालमा हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङलाई पनि अथवा उहाँले पनि यो मुलुकमा अपमान सहनु पर्यो। तपाईँ हामी थेप्चे चिम्से हामी मूलवासी मङ्गोलहरूलाई बिउझाउने क्रममा, हाम्रो हक अधिकार अस्तित्व स्थापित गर्ने क्रममा यस नेपालका शासकहरूबाट हाम्रो डाक्टर गोपाल गुरुङज्यूले पनि अपमान सहनु पर्यो। उहाँले जेल भोग्नु पर्यो, 18 वर्ष मुद्दा लड्नु पर्यो। ऊ बेलामा सबै पार्टीहरू विभिन्न दल दर्ता गरेर सबै पार्टीहरू मनोरञ्जन गरिरहेका थिए, रमाइरहेका थिए। त्यो अवस्थामा हाम्रो डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो निम्ति लडिरहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गर्नु जाँदा नेपालका शासक अथवा नेपालका यी साम्राज्यवादीहरूले डाक्टर गोपाल गुरुङज्यूलाई दर्ता दिनु भएन। त्यसको मतलब हामी मूलवासी मङ्गोलहरूमाथि अन्याय भइरहेको थियो, हामीमाथि अपमान भइरहेको थियो। तर डाक्टर गोपाल गुरुङज्यूले लामो समयसम्म त्याग, परिश्रम र मेहनतको बावजुद उहाँले आज आएर सारा संसारसँग लडेर, नेपालका सारा साम्राज्यवादी शासक बाहुन क्षेत्रीहरूसँग लडेर उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 2064 साल माघ 15 गते दर्ता गरेर देखाइदिनु भयो। ठिक त्यसरी नै आज फेरि पनि तपाईँ हामी मूलवासी मङ्गोलहरूमाथि अन्याय भइरहेको छ र हामीलाई अपमान गर्ने काम भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको अपमान भनेको यो तपाईँको अपमान हो, यो मेरो अपमान हो। आज फेरि नेपालका शासक बाहुन क्षेत्रीहरूले तपाईँ हाम्रो र यस देशका मूलवासी मङ्गोलहरूको अपमान गर्ने काम भइरहेको छ। किन भन्दाखेरि यो आउँदै गरेको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले जित्ने पक्का पक्की निश्चित भइसकेको छ। यो यहाँका शासक बाहुन क्षेत्रीलाई राम्रोसँगले थाहा छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई थ्रेसहोल्डको नीति लागू गरेर चुनाव चिन्हबाट वञ्चित गर्ने फेरि काम भइरहेको छ। यो भनेको तपाईँ हाम्रो अपमान हुनु हो, यो देशको अपमान हुनु हो, मंगोल नेसनल अर्गनाइजेसनको अपमान हुनु हो। मंगोल नेसनल अर्गनाइजेसनको अपमान हुनु भनेको यो तपाईँको अपमान हुनु हो। त्यस कारणले गर्दाखेरि तपाईँले याद गर्नुपर्छ, तपाईँले सोच्नुपर्छ, यो देश तपाईँको हो। आफ्नै देशमा आफ्नै मुलुकमा तपाईँको अपमान भइरहेको छ, यसको बदला तपाईँले लिनुपर्छ। होइन भने तपाईँ यो स्टेजमा बस्नुको कुनै पनि अर्थ रहँदैन, यो मञ्चमा उपस्थिति हुनुको कुनै पनि अर्थ रहँदैन। यहाँ तपाईँ हाम्रो बेइज्जत भइरहेछ, हाम्रो बदनाम भइरहेछ, हाम्रो अपमान भइरहेको छ। कसरी अपमान भइरहेको छ? मंगोल नेसनल अर्गनाइजेसनले अलरेडी दर्ता गरिसकेको छ। आज हामी पनि शान्ति चाहन्छौँ, शान्ति चाहन्छौँ यस मुलुकमा। हामी विचारको लडाइँ लडिरहेका छौँ। त्यसकारण हाम्रो मेन मूल उद्देश्य भनेको चुनाव हो। चुनावको माध्यमबाट हामीले हरेक कुरा हासिल गर्नुको लागि हामी शान्ति प्रक्रिया माध्यमबाट अगाडि बढिरहेको यो राम्रोसँगले सम्पूर्णलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो आउँदै गरेको स्थानीय चुनावमा, स्थानीय चुनाव भनेको हाम्रो पहिलो खुड्किला हो। त्यही पहिलो खुड्किलामा हामीलाई असफल बनाउनुको लागि यी शासकहरूले हामीलाई चुनाव चिन्हबाट बहिष्कार गर्ने कोसिस गरिरहेको छ। चाहे जेसुकै गरोस्, हिजो डाक्टर गोपाल गुरुङलाई जेलमा हालेकै थियो, बुद्धलाई देश निकालै गरेको थियो, त्यसको बदलामा उहाँहरूको लास्टमा उहाँहरूले आफ्नो मान सम्मान गुमाएर उहाँहरूले फेरि शिर झुकाउनु परेको थियो। ठिक त्यसरी नै आज तपाईँ हामीले जुन तरिकाले रोक्ने कोसिस गरिरहेको छ, यसको बदला तपाईँ हामीले लिनुपर्छ। यो कुरा तपाईँ हामीले बुझेर एक ढिक्का भएर स्थानीय चुनावमा चाहे हाम्रो राष्ट्रिय चुनाव चिन्ह भाले नपाए पनि अन्य चुनाव चिन्ह लिएर पनि यिनीहरूलाई हामीले लडाएर देखाउनुपर्छ। होइन भने तपाईँ हामी सदा सदा अपमानित हुनेछौँ। हिजो जब मंगोल नेसनल अर्गनाइजेसन एका दुई औलामा गर्नु सकिने अवस्था थियो, त्यो अवस्थामा हामीले लडेका थियौँ। विगतका आजभन्दा 6-7 महिना अगाडि पनि हामीले उपचुनावमा हामीले भाले चुनाव चिन्ह लिएर लडेका थियौँ। तर अहिलेको जुन यो माहौल र यो परिस्थितिले गर्दा बाहुन छेत्रीको भित्री उहाँहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको कुनै पनि अब विकल्प नभएको कारणले गर्दाखेरि थ्रेसहोल्डको नीति लागू गरेर हामीलाई रोक्ने कोसिस गरिरहेको छ। तर तपाईँ हामी निराश हुनु हुँदैन, हामी हरेस खानु हुँदैन। तपाईँ हामीले जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि, जुनसुकै षड्यन्त्रलाई पनि चिरेर यिनीहरूलाई हामी परास्त गरेर देखाउनुपर्छ। होइन भने तपाईँ हामी सधैँ यो मुलुकमा अपमानित भएर बाँच्नुपर्ने हुन्छ। त्यो तपाईँले सोच्नुपर्छ। यो देश तपाईँको हो, यो देशमा तपाईँको अधिकार गुमेको छ, यो देशमा तपाईँको भाषा गुमेको छ, यो देशमा तपाईँको पहिचान गुमेको छ, यो देशमा तपाईँ मानव अस्तित्वविहीन पशु भएर बाँच्नु परिरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि यो मुलुकको चिन्तन मनन गर्नुहुन्न, तपाईँले यदि यो मुलुकको बारेमा सोच्नुहुन्न, तपाईँले यदि हाम्रो बारेमा सोच्नुहुन्न, हाम्रो आउने सन्तानको बारेमा सोच्नुहुन्न भने हामी मान्छे भएर बाँच्नुको कुनै पनि औचित्य रहँदैन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने यो आउने निर्वाचनमा कसैले कसैलाई दोषिरहनु आवश्यक छैन, कसैले कसैको केही भनिरहनु आवश्यक छैन। तपाईँहरू आफूले आफूलाई चिनेर मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँले एक ढिक्का भएर तपाईँ हामी एकसाथ हामीले सबै एकजुट भई मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनुको कुनै पनि अरू विकल्प नरहेको म जानकारी गराउँदै यो आगामी आउने चुनावमा जस्तो सुकै परिस्थिति आए पनि यी शासक साम्राज्यवादी बाहुन क्षेत्रीको षड्यन्त्रलाई चिर्दै तपाईँ हामीले यो आउने चुनावमा जितेर देखाउनु मुख्य हाम्रो जिम्मेवारी बनेको हुनाले चाहे जस्तो सुकै जुनसुकै चुनाव चिन्ह दिए तापनि तपाईँ हामी एक ढिक्का भएर तपाईँ हामी एकसाथ हातेमालो गर्दै रातारात हामी एकअर्कालाई हाम्रो सम्पूर्ण कुराहरू कानाकान खबर गर्दै यी शासक साम्राज्यवादीहरूलाई परास्त गर्नु अत्यन्तै जरुरी भएको हुनाले आउने यो चुनावमा तपाईँ हामी सबै एक ढिक्का भएर एक भएर हामी अघि बढ्नुको कुनै पनि विकल्प छैन। अब नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको सिवा, मंगोल नेसनल अर्गनाइजेसनको अलावा अब कुनै पनि राजनीतिक त्यस्ता दलहरू छैन जो यो मुलुकको निम्ति र तपाईँ हाम्रो भविष्यको निम्ति जसले चिन्तन मनन गर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो साझा घर मंगोल नेसनल अर्गनाइजेसन भएको हुनाले अब ती त्यस्ता साम्राज्यवादी बाहुनवादी सम्पूर्ण ती पार्टीहरू दलहरूलाई तपाईँ हामीले असफल बनाउँदै अब मंगोल नेसनल अर्गनाइजेसनलाई सफल बनाई तपाईँ हाम्रो छोराछोरीको उज्जवल भविष्य र भाग्य रेखा गर्ने तपाईँ हामीले उहाँहरूको एउटा वातावरण निर्माण गरिदिनुको कुनै पनि विकल्प नरहेको अवगत गराउँदै आउने चुनावमा तपाईँ हामी सबै एकडिका भएर मंगोल नेसनल अर्गनाइजेसनलाई बहुमतले जिताउन आग्रह गर्दै म आजको यस मेरो भनाइबाट यही अझल पर्न चाहन्छु। सम्पूर्णलाई जय मंगोल।
धन्यवाद केन्द्रीय सदस्य सुरोज फम्बो लिम्बूज्यूलाई। उहाँले।